आज हामी अध्यात्म बुझौँ। अध्यात्मको परिभाषा भन्दा पनि अध्यात्म जसले बुझ्नु भएको छ उहाँ धेरै पीडाबाट मुक्ति पाउनु भएको छ। अध्यात्मको परिभाषा संक्षिप्तमा बुझ्नु पर्दा आध्यात्मिक व्यक्ति जो हुन्छ त्यो धेरै कुराहरूबाट मुक्त रहनु भएको हुन्छ। अर्थात् उहाँ यो भौतिक क्षेत्रमा बस्नुभएको मानिसहरूसँगै उहाँ बसे पनि उहाँ धेरै खुड्किला पार गरिसक्नु भएको हुन्छ। आध्यात्मिक व्यक्तिसँग सबै कुरा हुन्छ, जति भौतिक व्यक्तिहरूसँग हुन्छ त्यो सबै कुरा आध्यात्मिक व्यक्तिसँग हुन्छ। कसैले भन्नुहुन्छ कि जो आध्यात्मिक व्यक्ति हुन्छ उहाँ गेरुवा रङको कलरको वस्त्र लाउनुहुन्छ, सेतो कलरको वस्त्र लाउनुहुन्छ, घरबाट त्यागी भएर बाहिर बस्नुहुन्छ, उहाँ कोटी होममा बस्नुहुन्छ, वैराग्य जीवन बिताउनुहुन्छ। उहाँ जहाँ बसे पनि नि उहाँसँग पनि मन हुन्छ। मन भनेकै भौतिक हो, प्राकृतिक हो, र त्यो मन, तन र यो संसार प्राकृतिक, यी सारा कुराहरू जसले स्पष्ट रूपमा बुझिसक्नु भएको छ र अलिकति पोलेलाई अलिकति खोलौँ कि यो सबै कुरा बुझिसक्नुको अर्थमा यो सबै मध्ये मेरो सानो भन्दा सानो चिज पनि मेरो भन्ने शब्द, तिम्रो भन्ने शब्द पनि केही होइन, अर्थात् यी साराको सारा प्राकृतिकको हो भन्ने व्यक्ति व्यवहारिक रूपमा जिउने व्यक्ति वास्तवमा अध्यात्म हुन्, आध्यात्मिक हुन्। भने जो परिभाषामा हुनुहुन्छ या कुनै रङमा हुनुहुन्छ या कुनै कोटी होममा बस्नुभएको छ या भगवा वस्त्र धारण गर्नुभएको छ, तर उहाँभित्र मेरो भन्ने शब्द, तिम्रो भन्ने शब्द, कुनै जात भन्ने शब्द, कुनै रङ भन्ने शब्द, कुनै रूप भन्ने शब्द, कुनै देश भन्ने शब्द यदि सानोभन्दा सानो सङ्केतको रूपमा पनि कहीँ छ भने उहाँ आध्यात्मिक हुनुहुन्न। आध्यात्मिक व्यक्ति सारा कुरा बुझेर मनको चञ्चलतालाई काबुमा राख्नुभएको हुन्छ। यो मनको चञ्चलतालाई काबुमा राख्नु भनेको संसारको ब्रह्माण्डलाई आफूभित्र नियन्त्रण गर्नु हो। यो सानो तिनो कुरा होइन। मनको बहावलाई जसले बुझेर नियन्त्रण गर्नुभयो उहाँले सारा ब्रह्माण्डलाई आफ्नो हातमा राख्नुभएको हुन्छ। यस्तो व्यक्ति मात्र अध्यात्म व्यक्ति हुन्। बाँकी संसारमा अध्यात्मको नाममा कुनै मन्दिरमा होस्, कुनै मस्जिदमा होस्, कुनै फोटोमा होस् या कुनै रङमा होस्, कुनै रूपमा होस्, कुनै सम्प्रदायमा होस्, कुनै जातमा होस्, कुनै पनि मजहबमा होस्, कुनै पनि केहीमा उहाँ चाहिँ अल्झिनु भएको छ भने उहाँ नामका आध्यात्मिक हुनुहुन्छ, व्यवहारिक आध्यात्मिक उहाँ हुनुहुन्न। यस्ता व्यक्तिहरू, यस्ता आत्माहरू आफैले आफूलाई ठगिराख्नु भएको हुन्छ। यस्तो व्यक्तिहरूलाई जाग्नुपर्ने हो यो कुराहरूबाट कि वास्तवमा मैले सोचे जस्तो अध्यात्म अँगाल्न पाएको छ कि छैन, अर्थात् पुरा ब्रह्माण्डलाई मैले नियन्त्रणमा राख्न सकेको छु कि छैन। यदि नियन्त्रणमा राख्न सक्नु भएको छैन भने त्यो अध्यात्मवादी हुनुहुन्न। यो संसार परिवर्तनशील हो, यो परिवर्तन चेन्ज भइरहन्छ, परिवर्तन भइरहन्छ। जो व्यक्ति यो बुझ्नु भएको छैन यो कुरालाई, उहाँले चित्त बुझाउनको लागि, मन बुझाउनको लागि एकदम प्रयास गरिराख्नु भएको छ, एकदम भगवानहरूको नाम जपिराख्नु भएको छ, देवी देवताहरूको, गुरुदेवको नाम जपिराख्नु भएको छ, तर पनि मुखमा चाहिँ राम राम छ, तर भित्र मुटु चाहिँ एकदम मुटुको गति चाहिँ तीव्र भइरहेको हुन्छ। किनभनेदेखि उहाँ चाहिँ अध्यात्मको जुन गन्तव्य हुन्छ, स्थान हुन्छ, त्यो स्थानमा पुगेर जुन अनुभव गर्नुपर्ने हो अध्यात्म व्यक्तिले, त्यो अनुभवै गर्न पाएको हुँदैन। आजकल व्याख्या विश्लेषण गर्ने व्यक्ति, अध्यात्मको परिभाषा दिने व्यक्तिहरू छताछुल्ल देखिन्छ, जहाँ तहाँ देखिन्छ, यत्र तत्र सर्वत्र देखिन्छ। जो व्यक्तिले पनि आधा घन्टाको सत्सङ्ग सुनाउनुहुन्छ भने त्यसमा केही परिभाषा र केही व्याख्या नै गरिराख्नु भएको हुन्छ। अर्थात् कुनै गुरुको नाम, उहाँको जीवनी, कुनै धर्मसँग जोडिएका कुराहरूलाई नै उहाँले व्याख्या गरेर करिब आधा घन्टा त्यतिकै उहाँले चाहिँ त्यसैमा बिताइदिनुहुन्छ र त्यसरी नै उहाँको जीवनचर्या, दिनचर्या बितिरहेको हुन्छ। र श्रोताहरू पनि थाकेर पीडा भएको अवस्थामा खेतमा काम गरेर, अफिसमा काम गरेर, व्यवसाय गरेर, दुनियाँभरको दुःख सुख गरेर भण्डाराको नाममा, भोजको नाममा खानको लागि, खानेको निहुमा केही ती सन्तहरूको कुराहरू सुन्नु पाउनुहुन्छ। र आयोजक जो हुनुहुन्छ यसको भण्डारा गर्ने, भोज गर्ने, उहाँहरू भित्र पनि त्यो उदारताले उहाँले भण्डारा गर्नुभएको हुँदैन कि उहाँको घरमा या नाति या छोरा या बुहारी या कुनै शुभ काम, केही काम बिग्रिराखेको काम कहीँ सफल भयो भने उहाँहरूले के गर्नुहुन्छ भने कुनै साधु महात्माज्यूहरूलाई बोलाएर निमन्त्रणा गरेर भण्डारा गर्नुहुन्छ। अनि त्यही भण्डारामा यहाँ व्यवसायीहरू, शिक्षकहरू, राजनीतिज्ञ व्यक्तिहरू, के आध्यात्मिक व्यक्ति कहलाउनेहरू त्यहाँ भोज खाने उद्देश्यले, भण्डारा पाउने उद्देश्यले, शाकाहारी भएको उद्देश्यले निहुले भोज भण्डारा खान पनि पाउँछु र केही साधुले के भन्नुहुन्छ त्यो श्रवण गर्न पनि पाउँछु कि भने उद्देश्यले भन्दा पनि बाध्यतावश जानुभएको हुन्छ। र दोस्रोमा के को जानुहुन्छ अगाडि भनेदेखि जो वृद्ध भइसक्नु भएको छ, जसलाई घरले जाजा र वनले आइजा आइजा भनिराखेको हुन्छ, त्यो व्यक्ति चाहिँ कमण्डल लिएर दुई दुई कोस तीन तीन कोससम्म यदि निमन्त्रणा आयो भनेदेखि सेतो वस्त्र धारण गरेर उहाँहरू भण्डारामा जानुहुन्छ। र उहाँहरूले सुन्नु के, उहाँको शरीरबाट त शरीर शिथिल भइसकेको अवस्थामा कुनै छेउमा गएर सुत्नुहुन्छ। महात्माजी आउनुहुन्छ, प्रवचन गर्नुहुन्छ। उहाँहरूले पनि प्रवचन स्टार्ट सुरुवात आफ्नो अनुभवको अनुसार सुरुवात गर्नुहुन्छ। केही वन्दना, केही कहानी कथा, केही अध्यात्म परिभाषा, कुनै सन्तहरूको जीवनी उहाँले पनि आधा घन्टा एक घन्टा सुनाइदिनुहुन्छ। तबसम्ममा भण्डारा पाक्छ। त्यसपछि अर्डर आउँछ कि बाबा भण्डारा तयार भइसक्यो, भोजन गर्नु पर्यो भनेर। अनि बाबा चाहिँ प्रवचन स्थापित गर्नुहुन्छ र सबैजना चाहिँ भोजन गर्नको निम्ति, भण्डारा पाउनको निम्ति निस्किनुहुन्छ। यहाँ दुवै दृष्टिकोणले आयोजक पनि र खाता पनि, जुन खानेवाला हुन्छ र प्रवचनकर्ता, तिनटै एक आपसमा मेल खाएको छ। यी तिनैजनाले चाहिँ आफ्नो आफ्नो वर्क गरिराख्नु भएको छ। वास्तवमा जो अध्यात्म व्यक्ति जो हुनुहुन्छ उहाँलाई न कसैले भण्डारामा बोलाउनुहुन्छ, न उहाँलाई चाहिँ कसैले निमन्त्रणा गर्नुहुन्छ, न उहाँ आफैले कुनै भण्डारा गर्नुहुन्छ, उहाँलाई न कसैले सोधपुछ गर्नुहुन्छ। र यदि सोधपुछ पनि गर्नुहुन्छ भने उहाँहरूले जसरी आफू सम्झेर भण्डारा खाने, प्रवचन गर्ने, श्रवण गर्ने, थकाइ लागेर त्यहाँ गएर एकछिन रेस्ट गर्ने, जस्तो ज्वरो आउँदाखेरि सिटामोल प्रयोग गरिन्छ त्यस्तो खालको अनुभव गर्ने, यस्ता कार्य हेतु जो आफूले भोगिरहेको हुन्छ त्यही कुरा त्यो अध्यात्म व्यक्तिमा पनि उनीहरूको देख्ने बानी हुन्छ र ऊ त्यसरी देखिराख्नु भएको हुन्छ। त्यसकारणले जो अध्यात्म व्यक्ति हुनुहुन्छ उहाँ यस्ता क्रियाकलापमा धेरै जानुहुन्न र उहाँ चाहिँ गए पनि आफ्नो नीतिपूर्वक जे लिनुपर्ने हो त्यो लिनुहुन्छ। जस्तै सद्गुरु कबीरले भन्नुभएको छ, साधु ऐसा चाहिए जैसा सूप स्वभाव, सार सारको गहिलिए थोथा दिए उडाई। उहाँले जे प्रवचनबाट, त्यहाँका सत्सङ्गबाट जे कुरा उहाँलाई लिनुपर्ने हुन्छ त्यो लिनुहुन्छ, बाँकी जुन हुन्छ बढी त्यो उहाँले त्यहीँ छोडिदिनुहुन्छ। यसरी उहाँको जीवनचर्या अध्यात्म व्यक्तिको जीवनचर्या हुन्छ र अध्यात्म व्यक्तिहरू बडा निष्ठावान हुनुहुन्छ। यही अध्यात्म बुझ्ने व्यक्ति भौतिक संसारमा बसे पनि क्लियर रूपले बस्नुहुन्छ, सफा बस्नुहुन्छ। न किसी से दोस्ती न किसी से बैर भन्ने जस्तै कबीरा खरा बजार में सबको मांगत खैर, न काहू से दोस्ती न काहू से बैर। उहाँलाई न कसैसँग दुश्मनी हुन्छ न कसैसँग प्रेम हुन्छ। यस्तो निष्पक्ष रूपमा उहाँले बस्नुभएको हुन्छ, किनभने उहाँले संसारको प्राणी, मन मस्तिष्कलाई सबैलाई राम्रोसँग अध्ययन गरेर शान्त भइसक्नु भएको हुन्छ। तसर्थ हामी अध्यात्मको परिभाषा भन्दा पनि अध्यात्मलाई बुझौँ, चिनौँ र यो भौतिक संसार र अध्यात्म संसार, भौतिक संसारमा अत्याधिक कष्ट छ र अब लौकिक संसार अर्थात् भौतिक संसार, अलौकिक संसार अध्यात्म अर्थात् अध्यात्म संसार, त्यसमा प्रवेश गर्ने व्यक्तिहरूमा देख्दाखेरि बाहिरबाट सबै कुरा भौतिक जस्तो देखिन्छ, तर उहाँ भित्रबाट पूर्ण आध्यात्मिक भइसक्नु भएको हुन्छ र आध्यात्मिक व्यक्तिहरू जहाँ पनि अरूभन्दा लक्षण चिन्हमा उहाँ शान्त रहनुभएको जस्तो देखिन्छ। हवस् त, साहेब बन्दगी।